नमस्कार दर्शकवृन्दहरू, हामी यति बेला नागपोखरीमा छौँ। नक्सालमा रहेको नागपोखरीमा यो भिड छठ पर्व मनाउन आएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू तथा पूर्व युवराज्ञी हिमानीको दर्शन भेटका लागि आएका राष्ट्रवादी एवं राजावादी साथीहरूको भिड पनि हो। यसरी बुझ्न सकिन्छ कि यहाँ पूर्व युवराज्ञी हिमानी आउने भन्ने सुनेर सबै नेपाली जनताहरू उर्लिएर आएका छन् र केही श्रद्धालु भक्तजनहरू पनि रानीद्वारा उद्घाटन गराएर मात्रै आफूले सूर्यलाई अर्घ दिने भनेर यहाँ आउनुभएको हो। यस कार्यक्रममा सुरक्षाकर्मी र स्वयंसेवकको भूमिका वीर गोर्खालीले गरेको छ। एनडिएसँग गठबन्धनमा रहेको वीर गोर्खाली अत्यन्त राष्ट्रसेवक टिम यानि कि ग्रुप बनेर अगाडि देखा परिरहेको छ। अब लागौँ हिमानी शाहतर्फ। हिमानी आउँदै हुनुहुन्छ।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः वृष्णिमातरः शुभं जावानो विदधे भूतमाय अग्निजुवामनवः शूर चक्षसो विश्वेनो देवा अवसागमान्यः भद्रं कर्णे शृणु याम देवा भद्रं वक्षे माक्षर्य रङ्गै पुष्पवागुंसर्वरोर्विवासे मयि देवहितं जदायो सकविन्दु शरदो अन्तिदेव जग्रानसग्राजय सन्तनो नाम यत्रासौ यत्र पितरो भवन्ति मानौ पञ्जारे ॐ आदितिगौरादितिरन्तरिक्षमादितिर्माता स पिता स पुत्रः विश्वे देवादितिः पञ्चजना अतिथिर्जातमतिथिर्जनित्वं लोः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिः सर्वगुं शान्तिः सामा शान्तिरेधि जतो जतः समेहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः वसुन्धरा। ॐ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहम जानि गर्भधमा त्वमजासि गर्भधम माम्बे अम्बिके अम्बालिके नमः नरतिकसना सुभद्रिकां काम्बेरवासिनीं। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। बोलो छठ मैया को। श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारको प्रमुख आतिथ्यतामा आज यो छठ ऐतिहासिक छठ पर्वको समुद्घाटन हुँदैछ र आसन ग्रहण गरिबक्सन हामीले सबै
आदरणीय सम्पूर्ण श्रद्धाञ्जली श्रद्धाञ्जली, आजको दिन नेपाल र नेपालीको लागि, हाम्रो देश र नरेशको लागि, समाज र जनताको लागि हाम्रा माया ममती सरकार यहाँ छठको शुभकामना दिन र हामीलाई हौसला बढाइदिन सरकारको सवारी भएको हामी जुन सङ्गठित साथीहरू एनडिएका छन्, साह्रै साह्रै नै आभारी भएछौँ सरकार। जो हुकुम सरकारको सवारीले, ममतामयी सरकारको सवारीले, समाजसेवी सरकारको सवारीले देशले एकताको बोध गरेको सरकार जो हुकुम सरकार आज यो पर्व पुस्तौँदेखि आइराखेको दीनानाथ सूर्य भगवानको आशीर्वाद आजको दिनमा सम्पूर्ण राष्ट्रमा एउटा साक्षीको रूपमा सूर्य भगवान नै छन् भनेर आम स्वर्ग सबै जनताहरूमा भान भएको छ। सरकारको उपस्थितिमा हाम्रा साथीहरू र नेपाली जनताहरू मुग्धमुग्ध भएको छ। सरकार जो हुकुम सरकार हामीले गरेको प्रयास कतै काल गल्ती सल्ती भन्नु सक्छ होला, त्यसमा ध्यान नबक्सी क्षमा पाऊ सरकार। जो हुकुम जो निगाह। सरकार जनताले सरकारको मुखबन्दुबाट शुभकामना सन्देश बक्स्ने इच्छा राखेको छ सरकार। जो हुकुम। श्री पाँची सरकारको, छठी माताको धन्यवाद। जो हुकुम जो निगाह।
श्री 5 युवराज्ञी शाह सरकारबाट राष्ट्रवासीहरूलाई बक्सने सन्देश र विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव श्रद्धेय अस्मिता भण्डारीज्यूलाई पढ्न हुकुम बक्से भए बमोजिम म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव अस्मिता भण्डारीज्यूलाई यो श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारबाट राष्ट्रवासीहरूका नाममा बक्स भएको शुभकामना पढेर सुनाइदिन हुन निवेदन गर्न चाहन्छु। सरकार जो।
श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारका जुनाफमा बिन्ती चढाउँछु सरकार। जो हुकुम जो निगाह सरकार, सरकारबाट निगाह बक्स भएर मैले यो शुभकामना सन्देश सरकारका समीपमा यहाँहरू समक्ष पढेर सुनाउने अनुमति चाहन्छु सरकार। सरकारको हुकुमले म यो शुभकामना सन्देश आदरणीय उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पढेर सुनाउने अनुमति चाहन्छु। यो सन्देश सरकारबाट प्राप्त भएको छ हामीलाई। मुलुकमा राष्ट्रिय एकता, विकास र समृद्धिको आवश्यकता टड्कारो रूपमा भएकाले छठ पर्वको यस पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सामाजिक सद्भाव कायम गर्दै एकजुट भई अगाडि बढ्ने प्रेरणा हामी सबैलाई छठ माईले प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्दछु।
जो हुकुम सरकार, जो निगाह।
साथीहरू, हजुरहरू दुई लाइन एक लाइनमा बसिदिनु होला। अलि थोरै भए पनि मिठो तरिकाले सरकारको सवारी र एनडिए को आग्रह कृपा गरेर दुई चार ल।
माता सपिता सपुत्र विश्व स्वागतमा नियुक्त गरिएका दिदीबहिनीहरू, मातृशक्तिहरू कहाँ हुनुहुन्छ? कृपया यहाँ पूजा स्थलमा आइदिन अनुरोध गर्दछु। श्री 5 युवराज्ञी राज्यलक्ष्मी हिमानी राज्यलक्ष्मी देवी सरकारबाट यहाँहरू सबैको पुष्प सम्म ग्रहण गरिबक्सिने कार्यक्रम चलेको छ। पूजा सामग्रीहरूलाई चरण स्पर्श गर्ने, हात हस्तस्मरण गर्ने कार्यक्रम रहेको छ। कृपया सम्पूर्ण साथीहरू आफ्नो स्थानमा धैर्यतापूर्वक अनुशासित भएर बसिदिनु हुन र आफ्नो परिचय दिनु हुन अनुरोध गर्दछु। हेलठाल नगरौँ, भिडभाडकालाई कम गरौँ र अनुशासित र मर्यादित भएर पुष्पगुच्छा समर्पित गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। समस्त श्रद्धेय महानुभावहरू, हाम्रो माझमा ममतामयी श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकार यहाँहरूको सान्निध्यतामा सवारी भइबक्सिँदैछ। यहाँहरूले शिष्ट सभ्य र सुशील भएर आफ्नो पुष्पगुच्छा समर्पण गर्नुको साथै राष्ट्र शान्ति, राष्ट्रिय एकता, राष्ट्रिय भातृत्वको भाव प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मित्रहरू अनुशासित र मर्यादा बिचको बाटो छोडिदिन अनुरोध गर्दछु। बिचको बाटो, बिचको बाटो, बिचको बाटो।
के अरे बाजेरी सरलाई।
दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। साक्षात् भगवतीको रूपमा विराजमान भइबक्सेको श्री 5 युवराज हिमानी राज्यलक्ष्मी देवी शाह सरकार यहाँहरूको पूजा स्थलमा सवारी भइबक्सेको छ। कृपया अनुशासित, शिष्ट र सभ्य भएर जस प्रकारले यहाँहरू आफ्नो अनुशासनलाई, वैदिक सनातन धर्मको मूल्य र मान्यतालाई, वैदिक सनातनीहरूको अनुशासनलाई जसरी यहाँहरूले कायम गर्नुभएको छ, त्यसै गरी पूजा समापन नहुन्जेलसम्म यहाँहरू आफ्नो स्थानमा आसन ग्रहण गरेर श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारको पूजा अर्चना र सवारी भई नहुन्जेलसम्मका लागि आफ्नो स्थानमा धैर्य धारण गरी बस्न अनुरोध गर्दछौँ। अब यसपछि यहाँहरू सबैबाट पुष्प ग्रहण गरेपछि पश्चात छठी माईको विधि अनुसार पूजा अर्चना र अस्ताउदो सूर्यलाई जाति क्षेत्रीयता सम्प्रदायको हाम्रो एक आपसको द्वन्द्व जुन सिर्जना भएको छ, यसलाई आज छठी माईले समाप्त गरौँ। हामी सम्पूर्ण राष्ट्रवासीहरू राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र वैदिक सनातन हिन्दू अधिराज्यका लागि हामी कामना गर्दै यहाँ उपस्थित भएका छौँ। हामी सबैको यो स्तुति, हामी सबैको यो प्रार्थना मात्र नभएर संसारभरि छरेर बसेका सम्पूर्ण त्यो परिवेशमा हामी सबैलाई हामी सबै धैर्य धारण गरेर हाम्रो वैदिक परम्परालाई अक्षुण्ण राख्न हामी सबै एकजुट भएर राष्ट्रिय एकता, राज्य अखण्डता र स्वाधीनताको रक्षाका लागि हामीले सबैले महसुस गरेको यो कामना गर्दै यहाँ उपस्थित भएका छौँ। हामी सबै प्रार्थना गरौँ, निवेदन गरौँ। हामी सबैका भावना र विचार आज छठमाईले सुनिदिउँ, नाग देवताले सुनिदिउँ र इन्द्र कार्यक्रमको सामनामा हामी सबैले एकजुट भएर अगाडि बढ्ने आज्ञा। अब श्री 5 युवराज्ञी हिमानी राज्यलक्ष्मी देवी शाह सरकार यस नागपगरीको परिक्रमाका साथै सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूको सरकारप्रति समर्पण गरेको सम्भावनालाई ग्रहण गरिबक्सिँदै हार्दिक स्वागत गर्न चाहन्छौँ। भविष्यका दिनहरूमा यो छठ पर्व, यहाँ आयोजित हुने छठ पर्व नेपालका छठ पर्व आयोजित कार्यक्रमहरूमध्ये सबैभन्दा उत्कृष्ट हुने छ। धन्यवाद।
जिन्दाबाद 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 जिन्दाबाद। अब पालो आइसक्यो।